सिँचाइ अभावमा उब्जाउ नहुने भएपछि धमाधम खेत बेचेका छत्रदेव गाउँपालिका 6 चौवाका किसानहरू अहिले खेत किन्न थालेका छन्। खेतमा सिँचाइ कुलो नहुँदा धान उब्जाउ गर्न नसकेका चौवाका किसानहरू कुलो निर्माण हुन थालेपछि उत्साहित भएका छन्। सिँचाइ अभावमा उब्जाउ नभएपछि बसाई सराई तीव्र भएको थियो। सिँचाइ कुलो निर्माण हुन थालेपछि बसाई सराई समेत रोकिएको चौवाटार सिँचाइ योजना छत्रदेवका अध्यक्ष धनेश्वर पाण्डेले बताए।
र चौवाटार निर्माण सुरु भएदेखि यहाँबाट बसाइसराईको लागि तराईतर्फ जान लागेका परिवारहरू पनि रोकिएका छन् र चौवाटार सिँचाइले गर्दा हामी सम्पूर्ण उपभोक्ताहरू अत्याधिक हर्षित भएका छौँ र यो समयमै पुरा हुनेछ भन्ने पूर्ण आशा गरेका छौँ।
खेतमा सिँचाइ भएपछि कृषकहरू खुसी मात्र होइन, उत्पादन समेत बढ्ने निश्चित भएको छ। सहज तरिकाबाट छिट्टै पानी खेतमा आउने गरी जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा गरी 21वटा सिँचाइ कुलो निर्माणको काम भइरहेको छ। 300 हेक्टर क्षेत्रफलमा सिँचाइ कुलोको निर्माण गरी उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ सिँचाइ कुलोको काम भइरहेकाले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय अर्घाखाँचीका प्रमुख इन्जिनियर विष्णु भण्डारीले बताए।
अहिले बन्ने योजनाहरूबाट, नयाँ योजनाहरूबाट करिब चाहिँ 100 हेक्टर जतिमा सिँचाइ सुविधा पुग्ने र यसले कृषकहरूको, यस जिल्लाको चाहिँ कृषकहरूको आय आर्जन लगायत चाहिँ कृषि उत्पादनमा चाहिँ वृद्धि भई लिभिङ स्ट्यान्डर्ड कृषकहरू चाहिँ बढ्न जाने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
100 हेक्टर क्षेत्रफलमा सिँचाइ हुने गरी नयाँ योजनाका काम पनि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय अर्घाखाँचीले अगाडि बढाएको छ। मझौला सिँचाइ आयोजना, मझौला तथा वैकल्पिक प्रविधिमा आधारित सघन सिँचाइ कार्यक्रम, सिँचाइ आयोजना मर्मत तथा सुधार तथा विस्तार कार्यक्रम, जल उत्पन्न प्रकोप न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत विभिन्न 29 आयोजनाको काम सुरु भएको छ। प्रेमनारायण आचार्य, अर्घाखाँची।